अब त नयाँ सिजन पनि सुरु हुन लाग्यो। अब आइडी कार्डकै बेसी काम पर्छ भनेर म आइडी कार्डकै डिजाइनहरू चाहिँ एकदम बेसी अपडेट दिइरहेको छु। त्यो मध्ये यो आइडी कार्ड चाहिँ अलिकति केही फरक छ। यो चाहिँ फरक किन छ भने यसको जुन तपाईँको डेटहरू राख्ने स्टाइल छ, यो चाहिँ मैले अलिकति कलमहरू जस्तो बनाइदिएको छु। यसले गर्दा यो डिजाइनलाई चाहिँ अलिकति केही युनिक बनाउँछ। अब यो डिजाइन डाउनलोड गर्नको लागि चाहिँ सबैभन्दा सुरुमा हामीले डाउनलोड बटन हेर्ने। डाउनलोड बटनको लागि चाहिँ यो थ्री डटमा क्लिक गर्ने अनि यहाँनिर डाउनलोड लेखेर आउँछ। अब यो डाउनलोडमा क्लिक गर्ने र यो डाउनलोड भइसकेको फाइललाई चाहिँ हामीले फोटोसपमा ओपन गर्ने। अब डाउनलोड चाहिँ तपाईँको इन्टरनेट स्पिड कतिको छ त्यसमा भर पर्छ। यसको साइज त धेरै नै रहेछ, 13 MB रहेछ, यो भइहाल्यो। यसलाई मैले राइट क्लिक गरेँ, ओपन विथ गरेँ र मैले आफ्नो फोटोसपमा ओपन गरेँ। अब यहाँबाट चाहिँ सबै यसको टेक्स्ट, कलर, इमेज सबै चेन्ज गर्न मिलिहाल्छ। मैले अरू भिडियोमा पनि कसरी चेन्ज गर्ने भनेर भनेको हुन्छु। यसमा अलिकति फरक भएको कुरा चाहिँ यसको रङ चाहिँ कसरी चेन्ज गर्ने, जुन यो कलम र रो छ यसको रङ चेन्ज गर्नलाई चाहिँ सबैभन्दा सुरुमा यो सबै बेग्ला बेग्लै सेप हो, यो बेग्लै हो, यो बेग्लै हो, यो सबै यो बेग्लै, यो बेग्लै, सबै एक एकवटा नि बेग्लै बेग्लै नै हो। तपाईँले त्यही भएर कलर चेन्ज गर्दाखेरि पनि एक एकवटा गर्दै नै गर्नु पर्यो, वा तपाईँलाई एक एकवटा गर्दै गर्न मन छैन भने त्यसको पनि एउटा ट्रिक छ। सबैभन्दा सुरुमा यो रहेछ है, हेर्नु त है। जस्तै तपाईँले यसलाई क्लिक गरेर एक एकवटा गर्दा पनि भयो, नभए मैले अघि भने जस्तै यसो सबैभन्दा बेस्ट भनेको ग्रुपलाई नै बरु कलर चेन्ज गरिदिने। जस्तै यो भयो, एकछिनको लागि मैले यसो कलरै अर्कै पारेँ ल, ताकि चिन्नलाई सजिलो होस्। पहेँलो पारिराखौँ ल। अब यसलाई म के गर्छु, राइट क्लिक अनि ब्लेन्डिङ अप्सन कहाँनिर छ, ब्लेन्डिङ अप्सन, त्यस पछाडि कलर ओभरले, यहाँ हेर्नुहोस् ल, पज गरेर हेर्न पनि सक्नुहुन्छ। हो, यहाँनिर छ, अलिक मुनि मुनितिर छ कलर ओभरले, यसमा राइट लगाइदिन्छु। कलर ओभरले भइसके पछाडि चाहिँ जस्तै मैले यहाँ क्लिक गरेँ, अब मैले यहाँदेखि जुन कलर सेलेक्ट गर्छु हो त्यो रो र कलमको चाहिँ कलर एउटै हुने भयो। जस्तै मैले रातो पनि पार्न सकेँ, हरियो निलो जस्तो मलाई मन लाग्छ त्यस्तै मैले पार्न सकेँ। वा मैले नगरेको भए चाहिँ एक एकवटा पनि गर्न चाहिँ सक्थेँ। एक एकवटा कसरी गर्न सक्थेँ भने जस्तै यो भयो, यो सेप भयो, जस्तै यो एउटा सेप भयो। अब मैले यहाँ क्लिक गरेँ, त्यस पछाडि मेरो किबोर्डबाट यु, अल्फाबेटको यु म लेखि नै दिन्छु ल, यु। तपाईँले त यो भिडियो हेर्दा हेर्दा धेरै कुरा सिकिसक्नुभयो। वास्तवमा म अर्को पनि एउटा कुरा चाहिँ गरिरहेको छु। यदि तपाईँ फोटोसपको अरू कुराहरू पनि सिक्न चाहनुहुन्छ भने चाहिँ हामीसँग चाहिँ फोटोसपको यस्तै रेकर्डेड भिडियोहरू हुन्छ, त्यो भिडियो हेरेर पनि सिक्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँलाई अझै डिटेलिङमा म डिजाइनहरू कसरी बनाउने, कलर कुन राख्दा के ठिक हुन्छ, त्यस्तै फोटोसपको कुराहरू चाहिँ भिडियो रेकर्ड मार्फत, क्लास चाहिँ हुँदैन, भिडियो रेकर्ड मार्फत सिकाउँछु। हामी कहाँ थियौँ भने यो यु चाहिँ चाहिराख्ने कुरा हो है। फेरि मैले लेखेर देखाइदिएँ तपाईँलाई यु। अब युले चाहिँ के गर्छ भने तपाईँको ठ्याक्क त्यो कलरहरू अप्सन चुज गर्नलाई हामीलाई अप्सन दिन्छ। जस्तै मैले सेपमा क्लिक गरेँ, you click गरेँ, you click गरे पछाडि यहाँनिर हेर्नुहोस् त, यो फिल भनेर आयो नि त। अब मैले फिलमा जुन कलर सिलेक्ट गरेको छु त्यो त्यही कलर नै भइदिन्छ। फिल स्ट्रोक दुईवटा छ कुरा। जस्तै मैले रातो पारेको थिएँ, मुनिको रातो भयो। तपाईँले एक एकवटा गर्दै चेन्ज गर्न पनि सक्नुभयो, एउटा अप्सन त्यो भयो तपाईँसँग। अर्को भनेको डाइरेक्टली अघि मैले भने जस्तै यतापट्टिको ग्रुपमा जाने, राइट क्लिक गर्ने, ब्लेन्डिङ अप्सन गर्ने, कलर ओभरले गर्ने। अब यो आइकनहरू पनि यो वास्तवमा PNG होइन, यो पनि फन्टै हो। तपाईँले यो आइकन मात्रै पनि यसरी डिलिट गर्न सक्नुहुन्छ यदि तपाईँलाई चाहिएन भने। मैले चाहिँ अब अलिकति केही फरक देखाऊँ न भनेर चाहिँ यो आइकनहरू चाहिँ राखिदिएको हो, किनभने नर्मली हामीले टेक्स्ट मात्रै युज गरिरहेको हुन्छौँ, कहिलेकाहीँ त अलिकति केही फरक होस् न। अब म त कति धेरै डिजाइन गरिराख्नु परेको हुन्छ, योभन्दा अगाडि पनि मैले 6-7 वटा लगातार आइडी कार्डकै मात्रै अपडेट दिइरहेको छु। अब एउटै हेर्दा हेर्दा वाक्क लाग्छ। अब यो टेक्स्ट चेन्ज गर्नलाई पनि त्यही हो, डबल क्लिक गर्ने, अब कलर चेन्ज गर्ने हो भने कलर चेन्ज गरिदिँदा पनि भयो, नभए अब सीतालाई गीता नभए निता पार्दा पनि भयो। यसरी तपाईँले चेन्ज गर्न सक्नुभयो। इमेजको लागि तपाईँले क्लिपिङ मास्क गर्नु पर्यो। क्लिपिङ मास्क मैले अगाडिको भिडियोमा धेरैमा सिकाएको छु, एकचोटि अरू भिडियो नै हेर्नु। अब लोगो पनि त्यही हो, तपाईँले ठ्याक्क यहाँबाट चेन्ज गर्न सकिहाल्नुभयो। एक एकवटा कुरा एडिटेबल नै छ है। जस्तै पछाडिको रातोलाई पनि तपाईँले अब मानिलिनु सहकारीको लागि चाहिएको हो भने त्यही किसिमको चाहिँ तपाईँले हरियो कलर पनि सेलेक्ट गर्न सक्नुभयो। सहकारीमा यस्तै त हुने, अनि हरियो अनि रातो। हो, यसरी सहकारीकै लागि पनि बनाउन सकिन्छ। जस्तै प्राय साथीहरूमा चाहिँ के छ भने मैले कुनै सहकारीको डिजाइन बनाएको छु भने त्यो सहकारीकै मात्रै हो, अरू थोकलाई काम लाग्दैन भन्ने त्यो खाले सोचाइ छ। तर एडिटेबल भने पछाडि त अलिअलि तपाईँहरूले पनि चेन्ज गर्न सक्नुभयो भने त जे पनि गर्न सकिन्छ नि। फर इक्जाम्पल संवेदना डिजाइनलाई पनि बर्थडे डिजाइन बनाउन सकिन्छ। लास्ट टाइम मैले एउटा चाहिँ तपाईँलाई डिजाइन बनाएको थिएँ, यही डिजाइन त हो, हेर्नु है। यो जस्तै यो बर्थडे डिजाइन भयो। अब यही कुरालाई चाहिँ मैले चाहेको भए, मैले चाहिँ वास्तवमा बर्थडेको लागि नै भनेर बनाएको, त्यही भएर मैले गुलाबको फुलहरू पनि युज गरेको छु। फेरि डिजाइन गर्दाखेरि चाहिँ एउटा एक्स्ट्रा पोइन्ट मैले तपाईँहरूलाई भनिदिइहालेँ, जब पनि यो गोलो फ्रेम अनि यो फुलवाला फ्रेम राख्ने कुरा आउँछ तब चाहिँ अलिकति हामीलाई कन्फ्युजिङ बनाउँछ। राम्रो फ्रेम सेलेक्ट गर्न सकिएन भने हार्दिक बधाई दिएको पनि हार्दिक श्रद्धाञ्जली दिए जस्तो डिजाइन देखिन सक्छ। त्यही भएर फ्रेम चुज गर्दाखेरि चाहिँ एकदम ध्यान दिनु पर्यो। यो फ्रेममा पनि मैले चाहिँ यो अब दियो राख्नु जिपिटीबाट क्रिएट गरेको हो यो फ्रेम त। तपाईँको जस्तै दियो राख्नुको कारण भनेको अब शुभ मानिन्छ बर्थडेमा हिन्दू परम्परा अनुसार। अनि यहाँ मैले अलिकति एक्स्ट्रा यो चाहिँ जस्तै मैले फर इक्जाम्पल यो गुलाबको फुल यहाँ नराखिदिएको भए अनि सबै यहाँनिर यो मेरीगोल्ड मखमली फुल मात्रै भएको भए के हुन्थ्यो त भन्दा ठ्याक्कै संवेदना जस्तै देखिन्थ्यो। त्यही भएर चाहिँ मैले अलिकति एक्स्ट्रा देखाउनको लागि ठाउँ ठाउँमा गुलाबहरू राखेको छु, अनि अलिकति यो रिबनहरू जस्तो पनि राखेको छु, अनि हल्का अबिरहरू राखेको छु। हो, अब यो मैले कुरा चाहिँ कहाँ थियो भने जस्तै यसमा यही कुरालाई चाहिँ तपाईँले फेरि अलिकति रिमेक गरेर अलिकति हार्दिक श्रद्धाञ्जलीमा पनि यही फ्रेम पनि लान चाहिँ सकिन्छ। त्यो अब कतिको मिल्छ भन्ने कुरा हो। मैले समग्रमा छोटोमा भन्न खोजेको जस्तै यही दियालाई तपाईँले यहाँ जन्मदिनमा युज गर्नुभयो, एकछिनमा तपाईँले यसैलाई चाहिँ लक्ष्मी पूजाकोमा पनि त लान सक्नुहुन्छ नि त, होइन र? तपाईँले यसैलाई अब अलिकति यो संवेदनामा लान सक्नुहुन्छ। अलिकति बेसिक क्रिएटिभिटी चाहिँ तपाईँले पनि युज गर्नु पर्यो। डिजाइन भनेको त एकदमै भास्ट कुरा हो, जति गरे पनि सकिँदैन। हामी एउटा बिच बजारमा उभिएर जति थोक देख्छौँ बाटोमा त सबै डिजाइन त हो। एउटा होटेलमा मेन्यु हुन्छ, अब तीभित्र चाहिँ अब त्यसकै टी सर्ट प्रिन्ट होला, भिजिटिङ कार्ड होला, कति थोक हुन्छ। अझै अब सैलुन होला छेउमा, ग्यारेज होला, त्यो डिजाइन त कहिल्यै सकिँदैन। मैले सक्नेसम्म चाहिँ सबै थोकको अपडेट दिएको छु। अब अपडेट दिँदै पनि जान्छु। प्याकेज खरिद गर्नुभएको छैन भने खरिद गर्नुहोस्। अब डिजाइन भनेको थपिँदै जान्छ, एकचोटि लिए पछाडि तपाईँलाई पनि ढुक्क हो। यदि कुनै कुरा छैन भने पनि म्यानेज गरेर चलाउनुहोस्, यो प्याकेजभित्र धेरै नै डिजाइन छ।